Accessories. Complete home for accessories.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Hello guys, you guys know what I'm here for. Yes, यो मेरो प्रोमो कोड रहेको छ। तपाईँले मेरो प्रोमो कोड युज गरेर मेरो पसलबाट टन्नै सामान किन्न सक्नुहुन्छ, त्यो पनि भारी मात्रामा छुटका साथ। सो साथीहरू, लिङ्क दिएको छ डिस्क्रिप्सनमा, लिङ्क युज गर्नुहोला र त्यही हो, मजा उठाउनुहोस्। Yo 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 people, what's up, what's up, welcome back to my another video, welcome. So साथी, I'm back with another BT Kancha video part 2 Mission Kyarang Gang. So part 1 लाई तपाईँले धेरै मन पराइदिनु भएकोमा धेरै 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 धन्यवाद। बेला मलाई चाहिँ 10% धन्यवाद दिनु होला, 90% चाहिँ बिटी कान्छाले दिनु होला, 10% अहिले बढी भयो जस्तो लाग्छ मलाई, होइन? सो त्यही हो। So thank you so much for liking the video. BT कान्छाको है, बिटी कान्छा भिडियो मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। So I'm back with another video, Kyarang Gang part 2 as I told you. So yeah, त्यही हो। अब अरू त के छ र? पार्ट 1 चाहिँ मलाई हेर्दा पनि साह्रै रमाइलो लागेको थियो। I hope part 2 पनि त्यतिकै रमाइलो हुन्छ होला। So if you haven't watch this part, let's watch together. र हेरिसक्नु भए पनि आउनुहोस्, let's watch together. So are you guys ready? Let's go.
BT कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु second part of the movie Mission Kyarang.
Excitement.
First part तपाईँले हेर्नु भएको छैन भने जानु हेर्नु।
हेरिसक्यो ब्रो, हेरिसक्यो, मजा आइसक्यो हेरेर पनि। Please continue part 2।
And then यता आउनु।
Okay.
यता यो दाइ is talking on phone. यो दाइ त के पो थियो, कुन चाहिँ पो थियो होला?
तकमे बुढा हो कि यार, तकमे बुढा हो कि 19 फाउन्टेन बुढो हो कि यो? सबैले चिन्छ जस्तो लाग्थ्यो मलाई त।
ट्याक्क मुखमा हान्नु।
टोले गुन्डागर्दी र अन्य अपराधिक कामहरू चाहिँ धेरै नै।
गौरव दाइले नि कस्तो फम्बल हान्थ्यो यार।
एक्ज्याक्टली, ब्रदर, गौरव दाई कस्तो राम्रो एक्टर हो के, कस्तो राम्रो। I have work with him, होइन, नट त्यो म त सिन चाहिँ छैन, तर हामी एउटै प्रोजेक्टमा काम पनि गरे हो। Like is such a fine actor, होइन? तर किन दाई, प्लिज प्लिज, तपाईँ बाटो बिराउँदै हुनुहुन्छ दाई, सही ट्र्याक्समा मान्नु दाई, कसम भनेको यो भाइको एउटा सजेसन हो, प्लिज।
शङ्काको भरमा समाउन मिल्दैन इन्सपेक्टर साहब। 302 चोटि भइसक्यो क्यारिङ निस्केको।
302 चोटि निस्केको? That means 302 चोटि he got arrested. A good criminal isn't the one who gets released. A good criminal is someone who doesn't get arrested.
302 चोटि कसम। त्यो हिसाबमा त त्यसलाई लगभग लगभग दिनको एकचोटि समात्छ होला यार। लगभग लगभग दिनको एकचोटि हो नि त 302 भनेको त यार। ए आमा, यो अति भयो यार, यो बिल्ला हो, यो बिल्ला, यो बिल्ला हो साथी, यो बिल्ला हो, यो बिल्ला ढुक्कै बिल्ला हो यार। हट भएको छु।
At all.
क्या गुन्डा बनेगा रे तू?
उहाँको ठुल्ठुलो नेताहरूसँग हात छ।
ठुल्ठुलो नेतासँग हात भएर पनि he got arrested 302 चोटि। Maybe you become friends with netas who have influence and not random टोलको समाजको प्रेसिडेन्ट क्या हो।
अब सिधै गोली ठोकिदियो।
He agrees.
त्यसले गर्दा त्यसलाई ठोक्नै पर्छ।
ठोकेर समस्याको समाधान हुँदैन।
हुन्छ जस्तो लाग्छ, if you know what I mean. है छ्या।
We are still talking about killing him, right?
Yes.
ओहो हो, ओ my God, कत्रो ठुलो घाउ। थ्याट, मा कसम यार। त्यो भिएफएक्स भनेर चाहिँ एउटा एसएफएक्स भन्नुहुन्छ नि मेकअपको, एटलिस्ट हायर गरे हुन्थ्यो नि, अलिअलि घाउ छ त। ए के हो यो घाउ कहाँ छ? स्वाद कहाँ आयो भन्ने एड आउँथ्यो नि, यहाँ घाउ कहाँ छ यार? यो यसलाई यसो बेकुफ नभए एटलिस्ट एउटा घाउ त यसरी रगत दल्दैन हुन्छ यार, के?
ओहो, एकदमै गहिरो चोट रहेछ, लाइक कसैले घाँटीमा नङ पलिस थपेको जस्तो।
तिमीले तिम्रो बुवाको हत्याराहरूलाई चिन्छौ नि, होइन?
उत माङ्गे।
दाइ।
आमा, ब्रोले वाइफाई बिना लोकेसन देख्न सक्दो रहेछ। अन्त अघि बाउलाई मार्नु आँट्दाखेरि चाहिँ किन चिलमा बसिरहेको थियौ तिमी?
फिल्ममा बस्छु म, ए चिलमा बस्छु म।
हामी कुन बाटो जाने?
सिलो होइन र यो?
आँट्दाखेरि चाहिँ किन चिलमा बसिरहेको थियौ तिमी?
सिलो होइन यो?
फिल्ममा बस्छु म, ए चिलमा बस्छु म।
हामी कुन बाटो जाने? यो बाटो त पुलिस आउन सक्छ।
पुलिससँग किन डर मान्छस्?
ए ए लुक हुज टकिङ भने जस्तो भयो यार यो त।
Few minutes later.
छिटो छिटो।
भाग्यो। ब्रोले गफ चाहिँ दिन्छ कि पहिला मजाले।
लास्ट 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 पुण्य गौतमै रहेछ नि त यो त।
पुलिससँग किन डर मान्छस्?
एन्ड then this. के गर्नु थालेको फेरि? जङ्गलमा ग्रुप अफ मेन नाङ्गै किन हुँदैछन्?
अच्छा, क्यामोफ्लाज लुगा लगाएको रहेछ, जङ्गलमा कसैले नदेखोस् भनेर पुरै प्लानिङ गरेको रहेछ यिनीहरूले। Very good, very good. Also अघि त गाला काटेको थिएन त, अहिले चाहिँ कसरी काट्यो?
आफ्नै तरबारले।
लुगा चेन्ज गर्दै यो मान्छेले दारी पनि सेभ गर्दै थियो क्या। क्यामोफ्लाज लगाएर के गर्नु जब यो मान्छेको कपाल 35 किलोमिटर टाढोदेखि पनि देखिन सक्छ। यो भाइ फेरि रुखमा कुद्दै रहेछ। उसलाई नर्मली कुद्यो भने एलर्जी हुन्छ क्या। Is still doing the floor is lava challenge? Normal मान्छे जस्तो भुइँमा कुद न, बी डाउन टु अर्थ। एउटा मुभी गरेको छैन, हावामा उडिरहेको क्या मान्छे।
यो मान्छेलाई एक्स्ट्रा के डिरेक्सन पाएको छ यार यो मान्छेलाई। तिमी चाहिँ के एक्स्ट्रा गर्यो भाइ, एक्स्ट्रा गर्यो मुभीमा हामीलाई एक्स्ट्रा चाहिन्छ भाइ, नर्मल कुराले हुन्न, एक्स्ट्रा चाहिन्छ भने जस्तो क्या उहाँलाई चाहिँ।
मान्छे चाहिँ किन यसरी उभिएको?
बच्चा पहिला आयो, पुलिस पछि आयो यार। आम्मामामामामामामामा। This is a big slap to Nepal police department in a movie है, in a movie, not in real life, तर इन अ मुभी है। यो त के हो, बच्चाले पहिला पत्ता लगाइसक्यो यार।
पुलिस आरामले मर्निङ वक गर्दै आउँदैछ, यो भाइलाई अगाडि पठाएर। Can they walk any slower?
क्यों नहीं?
यहाँ अर्को गुन्डा आफ्नो धुलाई खाने टर्न पर्खिँदैछ।
हाँ, ये कर लो पहले।
I know police work is quite pressurizing हुन्छ नि, पुरा तनाव हुन्छ, टेन्सन हुन्छ, but that doesn't mean that you turn suicidal के। I know you wanna blow your brains out, but there is always light at the end of the tunnel. Don't lose hope.
Exactly. In a serious note, suicide is not a solution. यस्तै के भन्थ्यो, please share a problem with the friend, family or professional. त्यही हो, बुझाउनु।
Be strong, everything will be fine, brother.
चल बस, रुलाएगा क्या?
So police starts looking for the gundas, but उनीहरूले क्यामोफ्लाज लुगा लगाएका छन्, so the police can't see the gundas. Like literally, like तिम्रै साइडमा थियो गौरव दाइ, तिम्रै साइडमा। This guy is such a cutie क्या, like it's sad that he's suicidal. No, not him, not cutie दाइ, नो नो नो, धन्न केही भएन।
Oh my God. ओ
मैले त भनेकै हो कुखुरा।
खुकुरीले समातेर हातले हाने यार ब्रोले यार, खुकुरी समातेर मुर्की हानेको छ कि यसले, ऊ मुर्की खुकुरी भएको त मतलबै भएन नि यार।
Not him, not cutie दाइ, नो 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 नो, धन्न केही भएन। मैले त भनेकै हो कुखुराको नङ पनि काटिँदैन यसले भनेर। के हो यस्तो पोज, कता कसले गरेको हो क्या हो? यो अघिदेखि यतिकै उभिरहेको छ, हात गलिसक्यो होला जिजस।
ए मरे म के भइरहेछ यो कमेडी होइन यो, टु बी अनेस्ट यो कमेडी फिल्म हो कि सिरियस फिल्म हो, एकचोटि मलाई भन्नु है तल।
सकिँदैन जस्तो छ, अब फर्किनु पर्ला जस्तो लाग्यो सर।
म त कमेन्टमा तल भनेर घरको तल आइराख्ला।
तपाईँ यस्तो वाहियात कुरा चाहिँ नगर्नुहोस् है,
के कुरा गरेको है?
सकिँदैन जस्तो छ, अब फर्किनु पर्ला जस्तो लाग्यो sir.
He's talking right. आफ्नै आँखा अगाडि नदेख्नेको क्रिमिनल कसरी समात्छु यार? He's making some sense.
यस्तो वाहियात कुरा चाहिँ नगर्नुहोस् है।
बिचरा अन्त बुढोको प्रेसरको दबाई खाने टाइम भइसक्यो होला नि त। He's again back to his suicidal ways. किन त्यसरी टाउकोमा बन्दुक राख्नु? अहिले काहीँ चिप्लेर ट्रिगर चल्यो भने?
ल सर, कहाँ पुग्यो हामी?
हजुर सर, मलाई के थाहा नि sir.
सीधी बात, नो बकवास।
Exactly man, it's not a Google map though होइन? Why are asking him? तपाईँ सिनियर पुलिस हो, तपाईँलाई थाहा हुनुपर्ने हो।
सो यिनीहरू जाँदैछन् बोर्डरतर्फ, बट यो मान्छेको गालामा अचानक दाग कहाँबाट आउँछ यार?
तैँ होइन क्यारेङ भनेको, आत्मसमर्पण गर।
सीधी बात, नो बकवास।
Maybe you could have taken the gun, Mister Genius. Like gun त्यहीँ थियो, तलवार भन्दा गन बोकेको भए maybe, I don't know, just saying.
बात तो सही है।
फेरि आयो नेल कटर बोकेर, अर्को हातमा त्रिशुल छ, त्यसले मारेको भए।
खत्म, बाय बाय टाटा
क्युट मान्छे विथ his cute बन्दुक, एउटा गोली हान्यो त्यो पनि भुइँमा।
Me while playing PUBG.
bye tata.
cute मान्छे विथ his cute बन्दुक, एउटा गोली हान्यो त्यो पनि भुइँमा।
This is what happens म पब्जी खेल्दाखेरि।
बरु खप्परमै हिर्काएको भए हुन्थ्यो कहाँ बिचारे।
कहाँ हानेको कहाँ लाग्यो माछा लाग्यो, के हो यो? यो के हो यार? आफ्नै डिरेक्सन छ क्या खुकुरीको यार।
Cute uncle is DAD dead.
Oh shit.
हिरोको entry भयो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी,
कहाँदेखि कहाँ उफ्रेर कहाँ पुग्यो क्या हो?
ए के गर्यो मैले बुझिनँ यार।
मतलब कुछ भी।
त्यहाँ
कहाँदेखि कहाँ उफ्रेर कहाँ पुग्यो क्या हो?
यही त हो फिल्मको विशेषता यही हो, यही हो।
यसले
यो ब्रोहरू नेक्स्ट लेभल चार्जमा छ यार। यो जङ्गलमा ब्ल्याक मार्यो होला यिनीहरूले यार, ढुक्कै ब्ल्याक मार्डेर खायो कि।
फेरि हात ठडियाएछ।
Are you crazy?
कति थुक स्टोर गरेको थियो क्या त्यो ब्रोले आफ्नो मुखभित्र। बालेनले त बिल्डिङ मुनि खोला निकालेको थियो, यो नानीले त मुखभित्र खोला निकाल्यो। सो छोटा बच्चाले गर्छ सबैजनाको टुपी टुपी tap tap, but
You didn't see that coming, motherfucker.
लास्टमा लाफ इत्यादि।
मजा आया।
होइन, यो मान्छेले खुकुरी लिएर चाहिँ किन मुड्कीले हानिरहेछ यार? यो के हो? यो सही सदुपयोग गर्न आएन कि नेपाल जस्तै रहेछ, रिसोर्सको सही सदुपयोग गर्न आउँदैन। Wow, deep.
So bro has the gun and
Loyal motherfuckers, loyal motherfuckers. I need this kind of people in my life. Please, please.
कस्तो वफादार गुन्डाहरू के ब्रो, सबजना एक एक गर्दै मर्नु उफ्रिरहेका छन्। यो मान्छेले अरू केही नकमाए पनि साथी चाहिँ कमाएको रहेछ।
रहे या ना रहे।
त्यही हो, राइटदेखि लेफ्ट उफ्रिरहेको बेला लेफ्टदेखि राइट आइरहेको छ, बट देब्रे दाहिनेमा के अल्झिरहनु, ल हेर्नु न यिनीहरूको बसको लागि।
ये पल, ओ my God. यति गरेपछि त बोस त गिल्टीले नै मर्छ नि यार, गिल्टी भएरै मर्छ नि बोस त।
चल बस, रुलाएगा क्या?
एन्ड then finally सबजना मरिसकेर when he has a clear shot of the gunda, he doesn't fire the bullet. Like foreplay गर्यो, बट मेन काम गर्नु अगाडि चाहिँ पुलिसको रेड आयो।
हे कालिया, हाँ, हम बॉर्डर पे पहुंचा है।
यो मान्छेलाई फाइट गर्दा त्यति गाह्रो भएन होला जति हिन्दी बोल्नु पर्दा भइरहेको छ।
जल्दी आओ,
बरु फाइट गर्दा पसिना आएन र यो बोल्दा पसिनै पसिना भयो होला साथी यार।
हम बॉर्डर पे है।
यिनीहरू आइपुगे, फेरि फाइट हुन्छ। यो एक घन्टाको मुभीमा लास्टको 30 मिनट त फाइट नै भयो।
बस यार बस, हो गया आज का।
आफ्नो हातमा नलिनुहोस्।
विल्सन दाई चाहिँ बिचरा विल्सन दाईको रोल यार, क्यामियो गरेर मात्रै आज भयो यार विल्सन दाईलाई यार, त्यही भनेर बोलायो होला, बोलाउनु चाहिँ तर।
ए साँच्ची यो दाई पनि थियो त है मुभीमा, म त बिर्सिरहेको रहेछ। के पो थियो दाई त, के भन्थ्यो, के पो खेल्थ्यो मुन्द्रे।
तकमे।
नहीं।
सो या यति नै थियो फिल्म, किन थियो थाहा छैन, बट थियो। यसलाई फिचर
अरे
सो या
क्रमशः it means अर्को पार्ट पनि आउँछ, आउनु त पर्ने हो है, यस्तो दामी फिल्मको त आउनु पर्ने, तर के गरे यार, अलिकति के राम्रो नोटमा एन्ड गरे भए हुने नि हो।
यति नै थियो फिल्म, किन थियो थाहा छैन, बट थियो। यसलाई फिचर फिल्म भन्नु कि सर्ट फिल्म भन्नु कि एक्सन फिल्म भन्नु कि रोमान्स फिल्म भन्नु। एनिवेज, हामीले यो मुभीबाट के सिक्यौँ? A good criminal isn't the one who gets released.
के?
A good criminal is someone who doesn't get arrested at all. Exactly. So तपाईँहरूलाई यो रिभ्यू मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला and हेर्दै गर्नुहोला PT कान्छा कान्छा कान्छा।
You better do it, people. Oh my god, that was all. So yeah, ending चाहिँ मा कसम के भन्ने तोर के त्यो लेभल के अरे त्यो मासाला मैले डाइरेक्टर नामै बिर्सेँ यार, मा टेक्ने त्यो के अरे इन्सेप्सन बनाउने डिरेक्टर नाम के एकचोटि कमेन्ट गर्दा जस एन्डिङ चाहिँ त्योभन्दा पनि डेन्जर रहेछ, मलाई दामी लाग्यो। जस नेपाली मुभी प्रगति गर्दैछ। क्रमशः लेख्नु भएको छ, अर्को पार्ट चाहिँ सकेसम्म नल्याउनु भन्न चाहन्छु। ल्याए पनि बिटी कान्छा र मलाई अलिकति काम त हुन्थ्यो है, तर हाम्रो दुईजनाको लागि मात्र किन ल्याउनुहुन्छ है, सकेसम्म मिहिनेत नगर्नु भन्न चाहन्छु। सो त्यही हो guys, if you like the video please like and subscribe. BT कान्छा भिडियोमा गएर प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु र अलिकति बाँकी छ भने मेरोमा आएर गरिदिनु होला। सो त्यही हो आजको लागि। So I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself, bye bye.